केही सोच्दैन। सुतिसक भुँडे आयो काउली बुढे, आयो चस्मे बुढे, द काउली बुढी सो।
बुढी हौ बुढी, मलाई चाहिँ घरमा बोलाएर आफू चाहिँ छिमेकीकोतिर गयो क्या हो?
होइन, कसले बुढी भनौँ मलाई?
ए काउली छुटेछ नि त।
यो नमस्कार है हजुर, हजुर पो आउनु भएको?
नमस्कार।
म त हेर्नु न गोबर सोर्दै थिएँ, आज फेरि हजुर आइबक्सिन्छ कि बक्सिन्न भन्ने कुरो मलाई थाहा भएन। हेर्नु न बसिहाल्नु,
तपाईँ गोबर सोर्दै हुनुहुँदो रहेछ भनेर चाहिँ थाहा पायो, तपाईँको दाँतमै लाग्यो रहेछ।
यो अहिले पुछौँला। ल बस्नुहोस् है हजुर, बस्नुहोस् त, बस्नुहोस् त, यो ठिक्क मिलाउँ भनेर क्या हजुर है।
ठिक छ,
अब त मिल्यो होला नि। कति ह्यान्डसम ह्यान्डसम भएर आउनुभएको क्या, रातो सर्टमा चिटिक्कै परेको, किन हो र मलाई इसारा गरेको भन्नु मन लाग्ने के घरिघरि।
के गर्नु?
मान्छे त ह्यान्डसम हो क्या तपाईँ? हो है, कतिले भन्नुहुन्छ किन लजाउनु भयो?
मलाई
कि फर्स्ट टाइम हो र काउलीले ह्यान्डसम भनिदिएको?
होइन, म ठिक हो।
फेरि लजाउनु भयो। खोल्नुहोस् न, मनको कुरा त भटट खोल्नुपर्छ क्या हजुर।
मन पनि कस्तो भने मन चाहिँ त्यति सजिलै भ्वाक भ्वाक खोल्ने खालको नहोस् भनेर अलिअलि अलिअलि गरेर खोल्दा पो मजा आउँछ त।
अरू अलि अलि थोरै थोरैबाट माया धेरै धेरै खालको मान्छे होइन त हजुर। अनि मेरो घरमा आउनुभयो, कस्तो लाग्यो त? घर ठिकठाक छ नि होइन हजुर?
झिलिमिली देखिया छ नि।
यो यस्तै छ मेरो घर त, जहिले यस्तै झिलिमिली बनाउने बस्ने, यस्तै पाहुनाहरूलाई स्वागत गर्ने है। हेर्नु नि त्यहाँ छिमेकीले तपाईँ आयो भनेर अघिदेखि बुद्धि तामाङ आउँदै हुनुहुन्छ भनेर कुरेर बस्या क्या। एकचोटि म उनीहरूलाई भन्छु क्या को आउनुभएको भनेर, थाहा पाइसक्यो होला क्या त छिमेकी हो। आज मेरो घरमा को आउनुभयो भनेर। हाम्रो नेपालको चाहिँ नि चर्चित हास्य कलाकार, एकदमै टिपिकल अझ भन्नुपर्दा हाट दिनुहुन्छ कि उहाँले। अब हामीलाई त आउँदैन हजुर त्यस्तो है। हाम्रो चाहिँ नि एकदमै वरिष्ठ चाहिँ नि सबैका चाहिँ नि प्रिय चाहिँ नि हास्य कलाकार बुद्धि तामाङ। हेर है, चुप्प लागेर हाम्रो गफ सुन, एकछिन हामी गफ गर्छौँ। मेरो छिमेकीलाई यसो हाई हेलो गरिदिनुहोस् न हजुर।
नमस्कारै ठोके नि, किन हाई हेलो मात्रै गर्नु?
हुन्छ, आफ्नो आफ्नो स्टाइलिङ हो, कसैले नमस्ते, कसैले हाई, कसैले हेलो। के गर्नुभएको छ त? अहिले त जुङ्गा पनि लामो लामो भएछ है।
यो समयसँगै अलिकति लम्बिँदै जाँदो रहेछ,
दाढी पनि ठिक्क फेरि यताउता नआउने रहेछ, बिचमा यति आएछ फेरि यति आएछ, तामाङको छोरो भएर हो कि के हो
त्यस्तो छ।
है। अनि कपाल पनि चिटिक्क पार्नु भएको रहेछ।
यो कपाल चाहिँ अलिअलि झर्दै गएर अलिक पातलो भएको हो, नत्र त तपाईँको जतिकै
होइन, तपाईँ यति बुढो त भइसक्नु भएको छैन, तपाईँले बिहा नै गर्नु भएको छैन होइन त हजुर?
छैन।
म पनि खाली नै हो नि। फेरि नलजाउनु न त्यसरी, फेरि तपाईँ लजाउँदा म लजाएँ भने कस्तो हुन्छ भन्नु त यहाँनिर।
लजाएँ म, मुसु मुसु हाँस्दै थिएँ। ल
त्यसरी नलजाउनु क्या, फेरि अहिले मलाई पनि लाज लाउँछ। अहिले यहाँ फेरि दुवैजना लजाउनु त भएन नि त, मेरो घरमा बोलाएको छु यसो हजुरलाई चाहिने। अनि के गर्नु भएछ त अनि आजभोलि?
आजभोलि अब काम त यस्तै छ, अलिअलि गीततिर पो नाच्दैछु म पनि।
दौडधुप धेरै हुँदैछ होइन त हजुर?
तपाईँकै प्रभाव पऱ्यो कि क्या, मलाई पनि अलिक गीत सङ्गीत भनेपछि नाचिहालौँ न त जस्तो लाग्दो रहेछ।
अघि नातिनीलाई चाहिँ नि हजुरलाई फोन गर्न लागेको थिएँ क्या मैले, अनुषालाई, तपाईँ व्यस्त व्यस्त भनेर यति व्यस्त, आज कहाँ के काम थियो भन्नु त?
काम भन्दा पनि म ठुलो झुकिएँ नि त, तपाईँको नातिनीले बोलायो भनेर म मक्खै परेँ, आएर तपाईँसँग गफ गर्नुपर्छ भनेर त मैले सोचेकै थिइनँ।
अनि के छ त मरिलानु के छ त? उति बेला त म त तरुनी हुँदाखेरि त सबैले आँखा लाउँथ्यो नि मलाई, अहिले पो अब बुढी भयो हजुर, के गर्ने। ठिक छ नि त, अहिले म नातिनीसँग एकछिन गफ गर्न लगाइदिउँला। अघि गर्नु भएन गफ?
अहिले पनि तपाईँको आँखा लाग्छ कि, तपाईँको धेरै चाहिँ आँखा लाग्न सक्छ, तर त्यो दाँतले गर्दाखेरि चाहिँ आँखा त्यतातिर गएर अलिकति गाह्रो भयो। त्यहाँ चाहिँ सुनको दाँत
सुनको दाँत यसो हालिदिने कोही छन् भने भनिदिनु न क्या। म त पैसो सैसो हेर्नु न, घर बनाएपछि आजकल हेर्नु न पैसो सैसो छैन, कति समस्या।
ए समस्या छ, पैसा त हामीसँग पनि छैन,
के गर्नु, केही छैन, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन भने जस्तै भएको कि अहिले मेरो हालत।
त्यो त हो।
ऋण सिन पनि थियो अलिअलि, भर्खर भर्खर तिर्दैछु अब, त्यसकारण अब यो दाँत अलिक पछि नै हाल्नु पर्ला। अब ठिटाहरूलाई पट्याउनुको लागि दाँत हालेर बस्ने कुरो नि त भएन नि होइन हजुर?
गाह्रो छ
हजुर अलिक कम बोल्नुहुन्छ भन्ने सुनेको थिएँ।
अलि, होइन धेरै नै कम बोल्छु नि म खासमा।
धेरै किन त्यस्तो भन्नु त?
खोइ म पहिला सानोदेखि नै अलिकति कम बोल्थेँ।
हजुरको घर कता रे राजा?
घर उता काभ्रेतिर हो, काभ्रेको तिमाल गाउँपालिकामा पर्छ।
काभ्रेतिर। ए काभ्रेमा घर छ, मलाई के को डर छ भन्नुहुन्छ होला होइन?
कहिलेकाहीँ रिस उठेको बेलामा त्यो फ्याटै जान्छ, फ्याटै जान्छ।
त्यो खालको दोष जान्छ, फ्याट्टै जान्छ भनौँ न। अनि काभ्रेमा को को बुवा मम्मी हुनुहुन्छ घरमै? अनि भाइ बहिनी को को कतिजना हुनुहुन्छ परिवारमा?
घरमै हुनुहुन्छ। मेरो चाहिँ दिदी दुईजना, बहिनी दुईजना, म बिचको।
ए एउटै छोरो,
दाइ पनि मै, भाइ पनि मै।
भाइ पनि म, त्यही भएर हाइट भइदियो हो कि जस्तो लाग्यो। हाइट बिचमा पो जन्मिएको छु त भन्ने लाग्दैन कहिले कसो,
कहिलेकाहीँ होइन, धेरैचोटि लागेको छ त्यस्तो, धेरैचोटि।
धेरैचोटि लाग्यो।
बिचमा जन्मियो नि त भनेर।
अनि दिदीबहिनीहरू अहिले सबै विवाहित हुनुहुन्छ कि के छ?
सबै विवाहित।
अनि तपाईँ किन बिहारेर बस्नुपर्ने बेला किन बिहा नगरी पुरै नाच्दै मात्रै हिँड्ने, किन यस्तो?
अब यो प्रश्न मैले तपाईँलाई पनि सोधेँ भने चाहिँ के भन्नुहुन्छ त?
मैले
तपाईँले किन गर्नु भएन?
मेरो त यस्तो भयो, जमानीमा केटालाई आफूले राम्राले हामीलाई नटेर्ने, चाम्रालाई हामीले नटेर्ने भयो क्या। हेर्नुहोस्, गतिलै चाहिने हेर्नु आफूलाई,
त्यस्तै मेरो पनि त्यही भयो कि त,
बा त्यस्तै भए हो कि है,
सबै राम्रा हुँदैनन्, राम्रा जति हाम्रा हुँदैनन् आ भनेर चुपो लाएर बस्या हो कि।
जति हाम्रा हुँदैनन्। मैले भन्न आँटेँ त्यही त्यसरी होइन। ऊ हाम्रो त मङ्गलीसँग लभ परि भन्ने सुनेको थिएँ त, के हो, साँच्चीकै हो कि?
यस्तो फिल्मै पछि मेरो फरक फरक लभ परिरहन्छ, बिहा पनि भइरहन्छ, तर रियलमा चाहिँ भएको छैन, त्यति हो।
देखा थिएँ साँच्चीकैमा नि हो रे नि त मङ्गली भन्ने सुनेको थिएँ अस्ति फोन हाम्रो यसो गफ नि हुन्छ क्या।
कान दुईवटा छ, एउटा चाहिँ झुटो पनि सुन्छ, एउटाले चाहिँ सत्य सुन्छ। अब त्यो चाहिँ कुन चाहिँले सुन्नु भएको छ भन्ने कुरा हो।
के छ यसो मङ्गलीसँग यसो अलिअलि माया प्रेमका गफ भयो भने बिहार्ने जस्तै यसो जोस जाँगर चल्छ कि नै? तपाईँहरूको त साँच्चीकैमा पनि दर्शकले रुचाइदिनु भएको हो नि त।
तर यस्तो हो, हामी चाहिँ साथी मात्रै हो, तपाईँले त्यति धेरै शङ्का पनि नगरिदिनु होला।
मैले होइन, अरूले गर्नुभयो
साथी मात्रै हो, काम गर्दा फिल्ममा जस प्रोजेक्टमा काम गर्दा सँगै हुन्छौँ। जोडीको रूपमा सबैले मन पराउनु भएको छ, मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ खुसी लाग्छ।
कोही
वाह, जस्तो कम्तीमा मेरो नामसँग एउटा जोडेर त आउँछ भन्ने टाइपको भयो, त्यति हो।
त्यति हो। अनि यसो अब कहिलेसम्म चाहिँ नि बिहार छु, यसो कोही लपन छपन कोही छैन त साँच्चीकै ल
बिहे त गर्छु, अर्को वर्ष चाहिँ गर्छु।
ए तोकेरै भनिदिनु भयो। ल ठिक,
हरेक वर्ष तोकिरहेको छु मैले, आजभन्दा 8-9 वर्ष अगाडिदेखि अर्को वर्ष बाजा बजाएर बिहे गर्छु भन्छु, तर अर्को वर्ष नआएको थुप्रै वर्ष भयो।
हजुर भनेपछि अर्को वर्षको लागि चाहिँ नि म आशीर्वाद दिन्छु राजा, पक्कै हुन्छ।
दिनुहोस्,
ल ल ढुक्क हुनुहोस्, अर्को वर्ष चाहिँ नि यहाँको बिहा होस्, भतेर खान पाइयोस् चाहिँ नि, त्यही शुभकामना दिएँ मैले। छिटो बिहार्नु होला, उमेर कति भयो भनेर सोध्नु त नमिल्ने होला फेरि।
तपाईँले सोध्दै नसोधे पनि म भन्न सक्छु।
ल भनिदिनु नि।
37 वर्ष पुग्न आँटेँ।
ए 37, ओहो भनेपछि केटा मान्छे त ठिकै हो, बिहार्ने बेला भए।
उमेरमै के टाँसिया छ र भनेर नि।
ए उमेरमै के टाँसिया भन्ने टक्क।
शरीर बुढो नभए मन बुढो नभए भइहाल्यो नि, होइन?
मेरै मन बुढो भए होइन, म पो बुढी भए त, दाँत पो झऱ्यो त हेर्नु त, मन त तन्नेरी नै हुन्छ क्या।
त्यो थाहा छ।
अनि काठमाडौँतिर कति सालमा चाहिँ नि आउनुभयो राजा?
आएँ म थुप्रै साल पहिला, 56 सालतिरै आएँ।
56तिर आउनुभयो। 56 आएपछि चाहिँ नि म एउटा चाहिँ नि नेपाली चाहिँ नि टिपिकल चाहिँ नि हास्य कलाकार बन्छु नै भनेर आउनुभयो कि केही अरू योजना थियो यहाँको?
त्यस्तो योजना थियो। अब म त खास पैसा कमाउँछु भनेर आएको हो,
ए
झ्याम्म पैसा कमाउँछु भन्ने हिसाबमा आएको हो। तर
फेरि एक्लो छोरो पनि
बाध्यता पनि थियो, त्यति बेलाको केही बाध्यता टाइपको थियो, पैसा कमाउँछु भनेर आएको हो, हास्य कलाकार बन्छु भनेर चाहिँ थिएन। भनेको मतलब त्यति बेला मेरो माइन्डमा चाहिँ म यही बन्छु भनेर एउटा टार्गेट, उद्देश्य बनिसकेको थिएन, खाली थियो,
ए भनेपछि केही पनि यहाँले यो क्षेत्रमा लाग्ने कल्पना नै गर्नुभएको थिएन।
थिएन।
भनेपछि केही काम गर्छु, कमाउँछु, आफ्नो चाहिँ नि घर यताउता व्यवहार गर्छु भनेर आउनुभयो। काम गर्दै जाँदाखेरि चाहिँ नि यो क्षेत्रमा आउनुभन्दा अगाडि कति वर्ष के काम गर्नुभयो राजा?
मैले त वर्षैपछि फरक फरक काम गरेँ,
हजुरको वर्ष फेरि राख्दो रहेछ होइन हजुर?
काम पनि वर्षसँगै काम फेरिरहने। त्यो सुरुमा काठमाडौँ आएपछि त त्यो चाहिँ प्रायः सबैलाई थाहा छ, तपाईँको छिमेकीलाई पनि सबैलाई थाहा छ, कतिपल्ट इन्टरभ्यूमा पनि भनिसकेको छु।
बनिसक्नुभयो। हजुर हजुर, धेरै दुःख गर्नुभएको भन्ने सुनेको थिएँ।
सुरुमा आएदेखि चाहिँ पैसा कमाउनको लागि चाहिँ जे जे काम गर्दा पैसा आउँछ त्यही त्यही गर्दै आएँ, गर्दै गएँ। अनि पछि चाहिँ नाटक क्षेत्रमा जोडिएँ, त्यसपछि चाहिँ सुरु भयो कलाकारिता यात्रा। अनि उद्देश्य पनि बन्यो, म यो क्षेत्रमा बाँच्छु भन्ने, यही क्षेत्रमा काम गर्छु, जीवन यही क्षेत्रमा बिताउन चाहन्छु भन्ने चाहिँ एउटा उद्देश्य बन्यो। अनि त्यहाँदेखि चाहिँ अहिले हिँडिराखेको छु, क्या हो क्या हो।
अनि त्यो अन्य काम गर्दै जाँदाखेरि चाहिँ नि ठ्याक्क चाहिँ नि हास्य क्षेत्रमा तपाईँ आउँछु त भन्नुभएको थिएन, अनि कसले चाहिँ नि काम गरौँ ल यस्तो रहेछ उस्तो रहेछ केही त देखेर बोलाउनु भयो होला, आफै कसरी कि पत्तो लाउनु भयो?
यस्तो सानोमा पनि नाटक चाहिँ गरेका थिएँ। अनि काम म एकचोटि ट्रेकिङबाट फर्किएको थिएँ, झ्याममा अनुहार हिउँले डढेको, घरबारको नाममा एउटा झोला बोकेको होइन, सर्ट मात्र फ्याल्याङ्ग लाग्यो, लुखुर लुखुर हिँडिराखेको थियो।
डढेको, हजुर।
अनि नाटक गर्छौ भन्यो, प्रभात भन्ने मेरो साथी हुनुहुन्थ्यो गाउँकै, नाटक गर्छौ भन्यो, ल यत्रो काम त गरिसकेँ नाटक नगरौँला त म भन्यो। सानोमा पनि गरेकै हो, गरौँ त भन्यो। अनि शङ्करनारायण प्रजापति दाइले डबली थिएटरमा लानुभयो। पुष्कर गुरुङ सरले, सर चाहिँ हुनुहुन्थ्यो त्यहाँको अध्यक्षज्यू हुनुहुन्थ्यो, गर्छु भनेर फुर्ती लाएर त गरियो।
लानुभयो।
त्यहाँ गएपछि चाहिँ अन्न अन्थोल भयो, क्या क्या हो बुझ्नै गाह्रो भयो।
कस्तो हुँदो रहेछ त्यहाँ अब एक्कासी चाहिँ नि अन्य काम गरिरह मान्छेलाई चाहिँ नि ठ्याक्क चाहिँ नि नाट्य क्षेत्रमा जाउँ भन्दाखेरि गइराख्दाखेरि चाहिँ नि त्यहाँ कस्तो रहेछ त नाटक, के के गर्नु पर्दो रहेछ?
त्यो त्यति बेला मैले यो तरिकाले बुझेको थियो, नाट्य क्षेत्र भनेको चाहिँ एउटा नाट्य र यो के भन्छ कलाकारितातिर भन्दा पनि मैले काम विशेष हेरेको थिएँ, यो काम किन नगरौँला त म भन्ने हिसाबमा थियो। अनि कामको हिसाबमा सुरुवातको बेलामा चाहिँ फरक काम पाइयो, भनेको मतलब पहिला पहिला जसरी भारी बोकेर जानु पर्थ्यो घुम्नको लागि, भारी बोकेर ट्रेकिङ जानु पर्थ्यो भने अब पछि चाहिँ झोला मात्र बोकेर घुम्न पाइने, अनि बोलेर मात्रै पनि खान पाइने स्थितिदेखि अलिकति केही हो कि क्या हो भन्ने फिल भयो, अलिक तानियो।
पाइने।
अनि त्यहाँदेखि चाहिँ सडक नाटक गर्दै गर्दै गर्दाखेरि चाहिँ अनि बिस्तारै नाटक क्षेत्रमै जमिएँ।
हजुर हजुर। यति कम बोल्ने मान्छे त्यहाँ गएर चाहिँ नि हट भनेर चाहिँ नि सबैले हँसाउँदाखेरि चाहिँ नि कसरी सक्नुभयो यसरी चाहिँ नि?
अनि त्यो त एकैचोटि गरिएन नि त।
ए
झन्डै मैले कति वर्ष भने नाट्य क्षेत्रमा काम गरेको चाहिँ सुरुमा 4 वर्ष गरेँ, त्यसपछि जस 7-8 वर्षपछि चाहिँ मैले त्यसपछि मात्रै फिल्ममा काम गर्न थालेँ। 7-8 वर्षको यात्रा नाटकको, त्यो 7-8 वर्षको यात्रामा चाहिँ सडक नाटकदेखि प्रोसिनियम थिएटर अनि क्यारेक्टर बिस्तारै बिस्तारै बुझ्दै गएँ, कामको तौर तरिकाहरू बुझ्दै गएँ। अनि त्यसपछि चाहिँ फिल्ममा लागेँ। 7-8 वर्षपछि मात्रै फिल्ममा मैले सुरु गरेँ। अनि त्यहाँदेखि चाहिँ अलिअलि भयो, अचानक एकैचोटि हैट भन्ने बित्तिकै फाट्ट माथि गएको होइन,
होइन होइन, दुःख सुख मरिलानु के छ र, सङ्घर्ष यस्तै हो हजुर, जिन्दगीमा चलिरहन्छ होइन। यहाँले पनि चाहिँ होइन हजुर, यसो मिलाएर भन्ने हजुर, यो बुढी मान्छे
यो पनि गीतै हो, तर त्यो यसमा यसो बाजा भऱ्यो भने त गीत जस्तो सुन्ने रहेछ।
म त लबत पनि मिलाइदिन्छु नि हजुर। तिमी आयौ चटक्क परेर, मनी आएँ तिम्रैलाई ओरालो झरेर, फेरि
त्यो त म मिलेन नि, फेरि फेरि भन्नुहोस् त,
मनी आएँ चटक्क परेर तिम्रै लागि ओह्रालो झरेर। अहिले चाहिँ मिल्यो कि क्या हो?
मिले, ठ्याक्कै मिल्यो।
मिलो है। अलि अब बुढी मान्छे त्यही हो, मिलाउन गाह्रो हुन्छ है।
बुझेँ, ओह्रालो किन झर्छ भन्दा बुढी मान्छे उकालो गाह्रो हुन्छ, ओह्रालोतिरै झर्ने हो, झर्न
हो नि, ओह्रालोतिर झर्ने तपाईँलाई भेट्ने त्यही त हो नि।
त्यो
भनेपछि यहाँको दुःख सङ्घर्षदेखि अहिले चाहिँ नि बुद्धि तामाङ बन्नुभएको छ। सबैले अझ हैट भनेर चाहिँ नि यहाँलाई मान्नुहुन्छ। सुरुवातीकै दिनमा चाहिँ नि हैट भनेरै कुन फिल्मबाट चाहिँ नि यहाँले हैट सुरु गर्नुभयो?
यस्तो भयो। सुरुवातमै ठ्याक्कै क्यारेक्टरकै हिसाबमा चाहिँ कबड्डीबाट रामबाबु गुरुङ दाइले क्यारेक्टरको हिसाबमा लेख्नुभएको हो होइन, लेखीय हिसाबमा चाहिँ।
हजुर हजुर। ए
तर जुन खालको क्यारेक्टर डेभलपमेन्ट चाहिँ पहिला नाटकतिरबाट पनि हुन्थ्यो। अनि हैट भन्ने शब्द चाहिँ एउटा कमन शब्द हो, बोलीचालीको भाषा हो। हाम्रो गाउँघरतिर बाख्रा धपाउनदेखि बाघ धपाउनसम्म प्रयोग गर्ने भाषा हो होइन।
हो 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 हजुर हो।
अरू ठाउँमा पनि कोही ठाउँमा चाहिँ स्याल धपाउनलाई हुँदो रहेछ, हाम्रोतिर स्याल कम हुन्छ।
बाघलाई हैट भनेर धपाउनु भएको है छैन?
त्यही त धपाइन्थ्यो, हैट बाघ बाघ भन्नुहुन्थ्यो नि त,
आफै हैट भन्दै दौडिन्थ्यो होला बाघ देखेर होइन हजुर? त्यस्तो
त्यो खालको शब्द हो अनि बोलीचालीकै थियो। तर त्यसको चाहिँ त्यो भित्रको एउटा क्यारेक्टर र यसले कसरी कसरी बोल्छ भन्ने चाहिँ निर्माण चाहिँ रामबाबु गुरुङ दाइले एउटा स्केचको हिसाबमा बनाउनु भयो कबड्डी भन्ने मुभीमा।
ए कबड्डी त कति राम्रो राम्रो नि होइन हजुर?
त्यहाँदेखि चाहिँ सुरुवात भयो।
असाध्यै कबड्डीमा त चाहिँ नि यहाँलाई हेरिरहेको थियो, खुसी लागेको थियो चाहिँ नि सधैँ।
धन्यवाद।
अब धेरै फिल्ममा हेरियो नि कबड्डी त के हो र होइन, तर सधैँ सबैले रुचाइदिनु भएको थियो कबड्डीमा।
खुसी लाग्यो। एकछिन तपाईँलाई धेरै बोल्न लाग्यो क्या मैले, म चिया ल्याएर आउँछु। हेर्नु नि तपाईँले चिया खुवाउनु नि पाएन, यत्रो घर आएर काउलीले गफ मात्र, फेरि
त्यस्तो मैले मगाउनै आँटेको थिएँ, तपाईँले बुझेर भन्नुभयो।
तपाईँ धेरै गफ नि
तर तपाईँले चाहिँ पहिला घरमा आइसकेपछि हजुरले चिया माग्नु ल, त्यसपछि मात्रै ल्याउने गरेको छु है, मैले त भन्नुभएको थियो फोनमा, मैले बिर्सेछु।
हो त। अनि म त फेरि कस्तो छु भने बिर्सिन्छु क्या अलिकति, अनि जानु त चिया ल्याउनु भनेपछि जाने बानी छ, माफ गरिदिनु होला है हजुर।
ल त ल्याउनु त,
म चिया ल्याउँछु, वात्तै गर्नु हजुर है, म आइहालेँ ल तुरुन्तै।
आयो काउली बोडे, आयो चस्मे बोडे, the काउली बोडे सो। आयो काउली बोडे, आयो चस्मे बोडे, the काउली बोडे सो।
ल आयो आयो, मरिच हालेर चिया आयो आयो, लिउनुहोस्। बरु यहाँले कति यो चियामा चिनी कति लिनुभएको, कम बढी के छ हजुर?
त्यस्तो नाप्नु परेको छैन अहिलेसम्म।
यो भाँडा राख्नुहुन्छ कि यहीँ राख्ने हजुर?
होइन, ठिक छ,
ल चिया लिबक्सियोस्, कस्तो छ त्यो पनि पाउँ है, भन्नु पाउँ।
राम्रो छ।
मिठो छ, मेरै हातले बनाएको।
हो रहेछ, त्यही त अलिअलि गोबर चाहिँ गनाएकै रहेछ, तर पनि
एकछिन कुराएँ तपाईँलाई। हत्तेरी त्यसो न हेर्नु न, अब भैँसी त्यस्तै आफैले हेर्नु पनि, बाख्रा गाई सबै आफैले हेर्नुपर्छ। अहिले नाति नतिना छैनन् हजुर, पर्छ।
मलाई पनि गोबर मनपर्छ, गोबर मनपर्छ, किनभने मैले पनि सानोमा गोबर सोरी सोरी अस्ति लकडाउनको बेलामा पनि 3 महिना जति चाहिँ यसो गोबर सोराइमा परेको थियो।
अनि चाहिँ नि फिल्म चाहिँ नि कति जति खेल्नुभयो राजा? यो मेरो छिमेकीले हेर्दैछन् भनिदिनुहोस् क्या।
मैले चाहिँ फिल्म चाहिँ त्यही 55वटा जतिमा पुर्याएँ।
ओहो 55 पुग्नुभयो है। त्यो 55मा चाहिँ नि सबैभन्दा चाहिँ नि यहाँलाई मन परेको चाहिँ नि फिल्मको नाम भनिदिनु न आफूले चाहिँ।
होइन, सबै मन नपरिकन त गरेको छैन नि, सबै मन परेरै कन्भिन्स भएरै तयार भएर गरेको हो।
हजुर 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 हजुर।
अनि कहिलेकाहीँ चाहिँ त्यो आफू बढी इन्गेज भएको र सुरुवातको बेला भएको भएर चाहिँ कबड्डीसँग चाहिँ अलिकति बढी नजिकिएको हो। त्यो चाहिँ अलिकति चलचित्र त्यो टाइपको चाहिँ त्यति बेलाको लागि त्यो चाहिँ एकदम थियो भन्ने हिसाबमा, स्टोरीको हिसाबमा चाहिँ मलाई पनि अलिकति बढी चाहिँ मन परेको हो।
कबड्डी दर्शकले पनि धेरै नै रुचाइदिनु भयो होइन हजुर?
तर त्यसको मतलब अरू मन नपरेको होइन कि अब सबैले मनपर्छ, अहिलेसम्म मन परेरै गरेको हो, मन नपराई नपराई त गर्दिनँ चलचित्र पनि।
छिमेकीको घरमा खाजा बनाएछन्, बास्ना हरहर्ती आएर मङमङ थियो।
बास्ना हर
यहाँलाई पनि अहिले म चाहिँ नि अहिले पहिला चिया खुवाइहालौँ राजा, यो चिया सकेपछि खाँदै गफ गरौँ।
यो बास्नासँग चिया मिसाएर खानु पर्यो,
यो अहिले म यहाँलाई मिठो मिठो चिज खुवाउँछु। अब हजुर फेरि धेरै बोल्सिन्न क्या, फेरि म धेरै बोल्छु, पाक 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 बोल्छु, बानी नराम्रो छ, माफ गरिदिनु होला है।
त्यही बानी त राम्रो हो। अब बोल्नेको
हो नि, बोल्ने र नबोल्ने मान्छेको जोड मिल्छ फेरि, होस पुऱ्याउनुहोस् है। बोल्ने र झगडा पर्छ हेर्नु, हो त, त्यस्तो हुन्छ हो त।
दुइटै बोल्ने बोल्ने भयो भने झगडा पर्यो, दुइटै नबोल्ने भए पनि बोल्दै बोल्दैन भन्ने हुन्छ।
अहिले त चाहिँ नि नाचमा पनि धेरै देखिनु भयो है, यहाँ त यो डान्सिङ सान्सिङ हुन्छ, बिच बिचमा यताउता नाचिराख्नु भएको हुन्छ, धेरै खेल्नुभयो म्युजिक भिडियो
त्यस्तो धेरै चाहिँ छैन, अलिअलि चाहिँ खेलियो। रहर एउटा आफ्नो क्षेत्रभन्दा बाहिर नगइकन यही क्षेत्रमै कलाकारिताकै पार्टमा काम गर्ने, जे जति आउँछ त्यो चाहिँ मजाले बजाउँ, सकेसम्म कोसिस गरौँ भन्ने हो।
हजुर। यो गीतमा चाहिँ नि अभिनय गर्दाखेरि यसो चाहिँ नि सुनेर चाहिँ नि मन पऱ्यो भने गर्नुहुन्छ कि जुन पनि खेलिदिनुहुन्छ हजुर?
मलाई यस्तो छ, अलिकति मन पर्नु त पर्छ नै, आफूलाई सन्तुष्ट हुन्छ हुँदैनमा भर पर्छ।
पर्छ।
तर टाइम पनि हेर्छु, टाइम मिल्छ कि मिल्दैन भन्ने।
हजुर
अनि धेरै राम्रो नराम्रो चाहिँ हेर्दिनँ, किन हेर्न मैले राम्रो र नराम्रो कसरी छुट्याउने त भन्नेमा चाहिँ म अलिकति कमजोर नै छु, छुट्याउन जान्दिनँ।
हजुर हजुर।
किनभने नराम्रो हो भनेर त उसले आफूले बनाउने चिज नराम्रो छ भनेर त उहाँले पनि प्रपोज गरेको हुँदैन।
त्यसो नभन्नु नि तपाईँ, हुँदैन,
उहाँले राम्रो भनेको चिजलाई मैले कसरी नराम्रो भन्नु, होइन, मिलाएर गरौँला भन्ने कुरा हो। राम्रो र नराम्रो अलिकति कन्फ्युज हुन्छु। संसारमा सबभन्दा नराम्रो के हो त थाहा छैन, संसारमा सबभन्दा राम्रो के हो त त्यो पनि थाहा छैन। सबै बराबर हो भने त सबै बराबर, मलाई चित्त बुझ्छ कि बुझ्दैन भन्ने कुरा मात्रै हो।
सबै राम्रो होइन हजुर। अब अर्को एउटा कुरा सोधेँ हजुरलाई चाहिँ नि, अहिलेको कलाकारमा तपाईँलाई मनपर्ने एकदम दिलभित्र बसेको एउटा कलाकारको नाम भनिदिनु न।
मेरो अलिकति दिल ठुलो छ कि हलभन्दा ठुलो, फिल्म हलभन्दा ठुलो छ।
हजुर हजुर।
एउटा मात्रै बस्दैन नि, थुप्रो बस्छ, वाराङ राङ छ।
एउटा वर्ष हेरिदिनु नि त, त्यो गाह्रो छ है।
त्यो मध्ये छान्न पनि गाह्रो छ नि त, गाह्रो छ। मनपर्ने कलाकारको हिसाबमा मलाई सबै मनपर्छ, सबैजना।
कलाकारले भन्ने नै यही हो, सबै मनपर्छ, समान मन।
अनि यो चाहिँ यस्तो हो। अनि मैले काम गर्दै गर्दा फलो गरेको चाहिँ दयाहाङ राई हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
मैले उहाँको चाहिँ फलो गरेको चाहिँ कस्तो भने एउटा कामको विषयमा हामी सँगै भयौँ। नाटक लेडी फ्रम the C भन्ने चाहिँ जलपरी भन्ने, नेपालीमा जलपरी भन्ने नाटक गरेका थियौँ।
ए
अनि त्यहाँबाट चाहिँ सामान्य चिजलाई पनि अलिकति विशेष तरिकाले उहाँले गर्नुभएको थियो। त्यहाँबाट चाहिँ इन्सपायर भएर ए के के न गर्नु नपर्ने रहेछ नि त, सामान्य सामान्य चिजलाई अलिकति विशेष बनाएर गर्ने त रहेछ नि भन्ने चाहिँ उहाँको कामको प्याटर्न त्यो थाहा पाएर चाहिँ अनि उहाँले गर्नुभएको कामको चाहिँ अलिक इन्सपायर भएको चाहिँ हो।
सम्बन्ध कस्तो छ यहाँहरू दुईजनाको?
हाम्रो चाहिँ पारिवारिक सम्बन्ध जस्तै छ। अब एउटै संस्थामा पनि काम गर्छौँ,
हजुर।
त्यही हो।
ए संस्था कुन संस्थामा हजुर?
मण्डला थिएटर भन्ने संस्थामा।
ए त्यहाँ सँगै काम गर्नुभएको कति वर्षदेखि यहाँहरू सँगै हुनुभयो?
हजुर, झन्डै भयो 10 वर्ष जति, 10-11 वर्ष जति भयो।
नाटक पनि भनेपछि त्यहाँ सँगै सिक्नुभयो यहाँहरूले, केही पात्र बनेर गर्नुहुन्थ्यो कहिलेकाहीँ?
हजुर हजुर,
अब तपाईँ एउटा अनि दयाहाङज्यू एउटा, त्यस्तो बन्नुभएको थियो?
बनेको छु, थुप्रोमा काम गरेको छु उहाँसँग त, नाटकमा, फिल्ममा गरेको छु। अनि स्कुलको पनि, स्कुलिङ पनि उहाँ एक्टर्स स्टुडियोको सेकेन्ड ब्याच हुनुहुन्थ्यो, अनि थर्ड ब्याच हुनुहुन्थ्यो, अनि म सातौँ ब्याच हो।
धेरै जसो यहाँ। हजुर। ए सातौँ ब्याच भनेपछि यो हजुरले चाहिँ नि धेरै मान्छेसँग अब साँच्चीकैमा बिहा नभए पनि फिल्ममा धेरै बिहा गर्नुभयो, धेरैजना महिला पात्रहरूसँग चाहिँ नि यहाँको सहकार्य भयो होइन। अब त्यो मध्ये पनि चाहिँ नि यहाँलाई मनपर्ने चाहिँ नि लेडिज पात्रको भनिदिनु त, काम त एउटा त हुन्छ नि मनपर्ने त, त्यो पनि समान नभनिदिनुहोस् है हजुर।
झन् त्यो त झन् धेरै छ।
महिलाले केही पिर मान्नुहुन्न, पिर नलिनुहोस्।
यस्तो छ, अब धेरैजनासँग काम गरियो,
महिलामा पनि धेरै काम कोसँग गर्नुभयो?
धेरैजनासँग धेरै काम गरिएको छैन होइन, रिपिट नदोहोरिएको पनि कमै छन् होइन।
छैन, कमै हुनुहुन्छ।
त्यो हिसाबमा चाहिँ सबै मनपर्छ मलाई त। जोडीको हिसाबमा एउटा कस्तो भने म एउटा को एक्टर हुँ होइन, एक एक्टरमा पनि एक एक्टर र को एक्टर भनेर एक खालको बनिएको छ नि ग्राफ।
हजुर हजुर, हो
त्यो हिसाबमा चाहिँ को एक्टर को हिसाबमा काम गर्दाखेरि मैले त सपोर्ट गर्ने मात्रै धेरै हुन्छ नि त पार्ट।
हो
त्यो हिसाबमा काम गर्दा मैले सपोर्ट गर्दा उहाँहरूबाट पाउने सपोर्टहरूको हिसाबमा पनि र मलाई दिने सपोर्टको हिसाबमा पनि सबैजनासँग त्यस्तै राम्रै छ।
हो हो हजुर। अनि देश विदेश कतिको हिँड्ने गर्नुभएको त?
अलिअलि हिँडेको थियो, अब यो मिस्टर कोरोना पछि चाहिँ अलिकति गाह्रो भयो।
मिस्टर कोरोना अघि हिँड्नु भएको थियो, कोरोना पछिको यो अवस्था कस्तो लाग्यो यहाँलाई?
त्योभन्दा अगाडि चाहिँ
यो कलाकारी क्षेत्रमा केही होला त हजुर? कस्तो छ त माहौल?
अब यो चाहिँ अब हामीले चाहेर आएको होइन, हाम्रो मिस्टेकले पनि आएको होइन, यो प्राकृतिक कुरा हो। कुनै न कुनै बेला चाहिँ आउनु पनि सकिन्थ्यो होला, हाम्रै बेलामा हाम्रै जीवन छँदै आयो, हामीले नै भोग्न पायौँ।
हो हजुर, हो पायौँ।
त्यहाँबाट चाहिँ हामीले सिक्नुपर्ने, अलिकति सतर्कता अपनाउनु पर्ने, के के कुराबाट चाहिँ बच्नुपर्छ त संसारमा रेगुलर सधैँ रेगुलर हुँदैन, ब्रेक हुन्छ भन्ने कुरा, कहिले के आउँछ कहिले के आउन सक्छ भन्ने एउटा त्योहरू भइराखेको छ।
हो हजुर, हो
कामको हिसाबमा त अब त्यो सबैलाई असर गर्यो पनि अब त्यहाँबाट सिक्दै सम्भावनाहरू चाहिँ बोकेको छ। किनभने केही नयाँहरू, नयाँ बाटो, यो काम गर्ने रेगुलर तरिका मात्र होइन कि अर्को ब्रेक गरेर अर्को तरिका पनि अपनाउनु पर्छ, अर्को बाटो पनि खोज्नुपर्छ है, सोच्नुपर्छ है भन्ने हिसाबबाट भइराखेको छ। त्यसकारण चाहिँ हुन्छ होला यो क्षेत्र पनि अब अलिकति ध्वस्तै अरू क्षेत्रभन्दा चाहिँ अलिक प्रायोरिटी कम पर्ने क्षेत्र पर्दो रहेछ।
हजुर हजुर,
किनभने मनोरञ्जन भने चाहिँ कुन कुन महत्त्वपूर्ण काम त भन्दा मनोरञ्जन भन्ने त तल पर्दो रहेछ होइन।
हजुर,
त्यसकारण पनि यो क्षेत्रलाई त अलिकति असर नै पर्दो रहेछ कि।
असरै पर्दो रहेछ है हजुर।
अनि त्यो भएर तर पनि यहाँबाट केही जुक्ति उपाय बाटोहरू चाहिँ निस्किन्छ। ठिक छ, भयङ्कर पोजिटिभ कुरा है यो।
ठिक छ, खुसी लाग्यो एकदमै। हजुर त सधैँ चाहिँ नि सकारात्मक, एकदमै कम बोल्ने, एकदमै लजालु चाहिँ नि, आज त म लजालु पनि थप्दिएँ, अब तपाईँलाई सबैले लजालु भन्दै बोलाउनुहुन्छ। खुसी लाग्यो, भेट्न पाइयो, हजुरको दर्शन पाइयो है।
अब चाहिँ नि हाम्रो छिमेकीले हेर्दै हुनुहुन्छ, अब बुद्धि तामाङजी आउनु भएको मेरो घरमा भनेर मक्खै पर्नु भएको, तपाईँलाई हेरिराख्नु भएको। अब आउने चाहिँ नि आगामी दिनहरूमा चाहिँ नि यहाँले नयाँ नयाँ कार्यहरू के के ल्याउँदै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, यसो मेरो छिमेकीलाई भनिदिनु।
त्यस्तो धेरै नयाँ त छैन, त्यो पुरानै प्लानहरूलाई गरिराखेको छु।
ए
मुभीहरू सुटिङ भइराखेको छैन धेरै चाहिँ, अलिअलि फाटाफुटा फाटाफुटा चाहिँ भइराखेको छ। अब रिलिज हुनुपर्ने पनि अब बिस्तारै हल खुल्दै जाँदाखेरि चाहिँ बिस्तारै आउँदै हुन्छ होला।
विशेष केही छ?
अहिले तत्कालको लागि चाहिँ यही आउँछ भनेर तोकेर भन्न सक्ने खालको चाहिँ स्थिति छैन, बिस्तारै चाहिँ भइराखेको छ भर्खर होइन। अनि अब अर्को कुरा चाहिँ कामको हिसाबमा त्यही म त सकेसम्म आफूलाई त राम्रै नाचौँ भन्ने कुरा हो, तर कहिले पनि यसो हेर्दाखेरि राम्रो नाचे जस्तो त देख्दिनँ। एक दुईवटा म्युजिक भिडियो त्यही मात्र हो।
हजुर हजुर। भनेपछि नाटक, हजुर नाटक पहिला गरेका कार्यहरू अनि फेरि पनि गर्दै गरेका कार्यहरू, जे होस् यहाँले गर्दै आएका चिजहरू फेरि पनि आउँदैछ,
नाटक अलिअलि योपालि नाटक गर्दैछु। हजुर हजुर, जुन गरिराखेको छ त्यसैलाई यसो मेन्टेन मात्रै छ, त्यस्तो नयाँ खालको दसैँको लुगा जस्तो नयाँ केही छैन प्लान।
केही छैन। ठिक छ, खुसी लाग्यो मेरो घरमा पाइला टेक्नुभयो, यही नै चाहिँ नि मेरो घर धन्य छ चाहिँ नि है।
खुसी
एकदम खुसी लाग्यो आइदिनु भयो, फेरि आउनु होला।
खुसी लाग्यो मलाई पनि।
अब यत्रो चाहिँ नि गफगाफ गरिहालेँ, भोक त पक्कै लाग्यो होला है, घडी पनि छैन कति बज्यो भनौँ भने पनि जे होस् टन्नै बोलियो कि क्या हो। अब भित्र कोही छैन, म यसो खाजा साजा बनाएर हजुरलाई पठाउँछु, एकछिन बसेर जानुहोस् न है हजुर।
हुन्छ, मलाई पनि खुसी लाग्यो। खाजा त अब पछि खाँदै गरौँला कि, अहिले चाहिँ मलाई अलिकति हतार पनि छ
भनेपछि यतैबाट छुट्टिने हजुर।
यतैबाट। अनि मलाई पनि साह्रै खुसी लाग्यो, तपाईँको घरमा आएँ, गफ गर्न पाइयो, हाम्रो गफ छिमेकीसम्म तपाईँले पुर्याइदिनु भयो, साह्रै खुसी लाग्यो।
हुन्छ, अर्को दिन आउँदाखेरि चाहिँ खाजा खाएरै जानुपर्छ है हजुर। ल हजुर, हस् हजुर।
हस् हस् हस्।
यहाँबाट ऊ त्यो छिमेकीको पल्लो घरबाट पछाडि छ बाटो, त्यहाँबाट जानु होला है हजुर। यताबाट पनि पुग्छ हजुर,
पछाडि अघि त म त यताबाट आएको थियो त,
यताबाट नि छ बाटो, हाम्रो फेरि चारैतिर छ नि त बाटो, यता पनि छ, यता जाँदा नि हुन्छ, यताबाट जाँदा नि हुन्छ है हजुर,
हो र? ओहो,
यताबाट जाँदा नि हुन्छ हजुर।
हो, ए यताबाट पनि छ।
हो हो, यताबाट यता यता जताबाट जाँदा नि हुन्छ।
ल म यताबाट लागेँ नि त।
ल हजुर, ल खुसी लाग्यो, फेरि आउनुहोस् है हजुर।
हस् हस् है।
ल
होइन, तपाईँलाई खुसी चाहिँ कतिचोटि लाग्छ?
धेरैचोटि लाग्छ नि हजुर। ल हजुर, हस्। मोरा हँसाउन नि जाने खान् मान्छे नि राम्रो खान्, मोरा मक्खै बनाएर गयो नि। हेर न मेरो छिमेकी नि मक्खै पऱ्यो, धेरै मक्ख नपर हो, यस्तै हो। मेरो घर आउँछन् पाहुना, एकछिन गफ लाउँछन् जान्छन्, फेरि हुने कोही होइनन् आफ्ना, फेरि हेर्नु आफू नि मुखले ठिक्क पारिदिन्छु, म पनि त्यस्तै हो फेरि मान्छे। बस्दै गर, अब पछि भेटौँला पाहुना आयो भने। बुद्धिले त मोनी लाएरै गयो नि मोरा।
अन्न पानी केही रुच्दैन। सुतिसक भुँडे आयो काउली बोडे, आयो चस्मे बुढे, द काउली बुढी सो।